ल सबैलाई सेरा ब्लग 138 मा स्वागत गर्दै आज चाहिँ मैले करेलीलाई चाहिँ मजाले टमाटर समाटर अदुवा लसुन जिराको पेस्ट राखेर चाहिँ आज चाहिँ मैले यसरी मजाले बनाएँ ल। यसलाई चाहिँ आलु सालु चाहिँ नमिसाएको है। ल सबैलाई सेरा ब्लग 138 छ। अनि यहाँ चाहिँ ठुलो कुकरमा चाहिँ के छ भने चाहिँ यहाँ चाहिँ नेपालबाट ल्याएको सिकुटी छ कि आज यो सिकुटीलाई चाहिँ मजाले यी चट्ट यो लगाएर अनि प्याज स्याज लगाएर मजाले यो फ्राई गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ आज लाक्स माछा अलिकति बनाउनु पर्यो। अनि यसको कुरुम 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 गरेर लाउने खालको चाहिँ यो जापानिज ब्रेडको चाहिँ यसरी बनाएको रहेछ। मैले यसो त्यो इन्डियन पसलमा गएको चाहिँ रहेछ कि टिपी लिएर आएको ल। यो एउटा चुरुम चुरुम बनाएर हेर्नु पर्यो, थाहा छैन बन्छ बन्दैन है। अनि त्यस पछाडि चाहिँ यो चाहिँ मुसुरीको दाल भइहाल्यो। मुसुरीको दालमा चाहिँ के गर्छु भने यहाँ किनभने यहाँ मैले सुकुटीको पानी छ नि त अलरेडी, यो पानी चाहिँ म यो मुसुरीको दालमा लगाएर चाहिँ अनि आज चाहिँ अचार बिचार केही हुँदैन ल। यो ठाडो खर्सानी लसुन चुइँ चुइँ झानझुन गरेर चाहिँ अनि म मुसुरीको दाल बनाउँछु। अनि त्यस पछाडि यसमा चाहिँ मैले अघि भने जस्तै के भन्छ त्यो लाक्स माछा चाहिँ गरङ गुरुङ गरङ गुरुङ बनाउँछु ल। सुकुटी चाहिँ यतातिर झारेँ, यो चाहिँ मैले घिउ लगाएर है, अनि अलिकति लसुन अनि त्यहाँबाट जिरा अनि खर्सानी चाहिँ 10वटा जस्तो लगाएर यहाँ चाहिँ सुकुटी मैले चाहिँ किन बोसेदार सुकुटी छ कि त्यही भएर यसलाई किन अलिअलि त यो सिटी लाउनु पऱ्यो नि त, अनि 2 सिटी जस्तो लगाएर चाहिँ पर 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 तरिकाले फ्राई गर्छु क्या यो सुकुटीलाई चाहिँ। लामो खालको खर्सानी अनि प्याज स्याज अनि मरमसला राखेर चाहिँ टट्ट फ्राई गर्छु ल। अनि करेली पनि हुन्छ, त्यो चाहिँ घिउ लगाएर मैले अघि नै भनेको थिएँ धेरै डढिसक्यो, फेरि यसको बास्ना पनि उडिजान्छ है। ल अब मुसुरीको दाल चाहिँ लगाइदिएँ ल, यो पनि एकछिनमै पाकिहाल्छ है, ब्लर भयो अलिअलि। ल अब तपाईँहरूले लगाइदिएको नुन त यहाँ लाउने अरू के लाउँछ र होइन। ल मसलाहरू अघि नै लगाइसकेको छु। ल अब चाहिँ यसलाई सुट्ट सिटी लाउँछु। अनि यो चाहिँ सुकुटीको पानी है, फ्याल्दिनँ है म चाहिँ, यस्तो मजाको यहाँनिर किन बोसोहरूको तेलहरू आउँछ नि त त्यो सुकुटीको, अनि फेरि आगोमा नप्याएको पनि बास्ना मिठो हुन्छ क्या, दाललाई पनि प्लस गर्छ है। ल आफूले घरमै बनाएको सुकुटी हो नि त, त्यही भएर फोहोर सोहोर अग्रम बग्रम हुँदैन। त्यही भएर यसको सुकुटीको पानी चाहिँ मैले स्याट्टै लगाइदिएँ। अलिअलि सुकुटी पनि रहेछ, यो फ्याल्नु हुँदैन, म यहीँ लगाइदिन्छु ल, किनभने मसिनो खालको छ नि त। अनि त्यहाँदेखि यो सुकुटीलाई चाहिँ म फ्राई गर्छु, किनभने एउटै कुकरमा बनाएको, यो कुकर सुकुटी बनाएको कुकरमा बनाएको किन घरिघरि धोइराख्नु भनेर ल। अनि त्यहाँ सुकुटीलाई चाहिँ पिरो तरिकाले फेरि यो स्पाइसी तरिकाको यो खर्सानी अनि यता मैले प्याज स्याज काटेर रेडी गरिसकेको छु ल। खाने चाहिँ सानो भएछ, सुकुटी अलिक ज्यादा भएछ है, त्यहाँबाट मैले यहीँ लगाइहालेको थिएँ। अब चाहिँ मैले यहाँनिर के भन्छ प्याज स्याज लगाइसकेँ, तेल यहाँ अलिअलि मात्रै डढाइसकेको छु, अदुवा लसुन अनि जिराको पेस्ट हो ल। अनि यो लगाइसकेपछि 10वटा खर्सानी लगाइदिन्छु। दालमा पनि मैले अगाडि लगाएको छु, मुसुरी दालमा पनि है, मुसुरी दालमा पनि अलिक लगाएको छु। यसलाई अलिअलि रातो रातो बनाउँछु यो के अरे मसलालाई, किनभने मैले अघि यो सुकुटीमा अलरेडी नै नुन लगाएर मैले सिटी स्वाइँ लगाइदिएको नि त। यता चाहिँ दाल मुसुरी दाल स्याहा स्याहा पाक्दैछ है। ल अनि यता यो पाक्दैछ। अब चाहिँ म यो खर्सानी नचिरिकन है, ल 10वटा खर्सानी चाहिँ यहाँ सट्ट लगाइदिन्छु, त्यसमा चाहिँ गल्छ अनि रस पनि यहीँ चुहिहाल्छ नि त। ल अनि यसरी नै बनाएर चाहिँ अब हामी अन्तिममा टमाटर समाटर लगाउँछु। अनि त्यहाँबाट अलिकति ब्रेड कर्ड लगाएर चाहिँ म यो लाक्स माछा चाहिँ साइ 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 बनाइहाल्छु ल। वाउ यो यम्मी यम्मी भयो है सुकुटी चाहिँ, किनभने यो सुकुटी आफैमा पनि मिठो छ कि है, रसिलो खालको छ क्या। त्यहाँबाट टन्नै टमाटर के अरे खर्सानी राखेर त्यसमा चाहिँ अलि यो के अरे लसुन चाहिँ म माथिबाट अलिक काँचो काँचै राख्छु ल, पाकेको मन पर्दैन लसुन चाहिँ, काँचै टोक्नु मनपर्छ। अनि त्यहाँबाट यो खर्सानी डल्लै लामो लामो पिरो पिरो अब म है दामी भएछ ल यो चाहिँ सुकुटी चाहिँ मजाले फ्राई। अन्त यता चाहिँ मुसुरीको दाल छ। लु अब चाहिँ रेडी भयो। अब चाहिँ म यता जापानिज ब्रेड कर्ड लगाएर चाहिँ म अब के गर्छु, सोइ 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 गरेर चाहिँ लाक्स माछा तार्छु ल। अन्डा सन्डा फुटाएर यसो यसो बनाउँछु कि बनाइ चाहिँ गर्ने कि आउनु त के आउनु, तर बनाइ चाहिँ गर्छु ल। दाइ टङ टुङ टाङ टुङ पारेर काटकुट गरिसकेँ। अब चाहिँ यो ब्रेड यसमा चाहिँ लगाउँछु ल, यो जापानिज ब्रेड कर्डमा लगाउँछु। त्यस पछाडि चाहिँ कसरी लगाउने भन्दा मलाई खासै त्यति आइडिया त आउँदैन। मैले भने दुईवटा अन्डा चाहिँ मैले फुटाइसकेँ। दुईवटा अन्डामा चाहिँ मैले यसमा के लगाएँ भने जिराको धुलो, लसुनको धुलो, अनि त्यहाँबाट के के को धुला धुलीहरू अग्रम बग्रम लगाएर चाहिँ अनि यो मरिचको धुलो पनि लगाएर नुन सुन लगाएर अब हर्दी सर्दी लगाएर अब मोलमाल गर्छु यसलाई होइन। अनि यसमा डुबाउँछु लाक्स माछा, अनि त्यसमा चाहिँ यसमा लगाउँछु तेलमा चैँ पार्छु, जानेको त्यति हो है। अनि त्यसमा चाहिँ दाल चाहिँ मैले पकाइसकेको ल। यहाँ चाहिँ पनि खर्सानी चाहिँ पिरो छ मजाको, यो चाहिँ सुकुटीको पानी पनि यहीँ लगाइदिएको, बडो मिठो हुन्छ झन्, किनभने त्यो सुकुटी मैले यसमै उसिनेको भएर त्यो पानी त अझ मिठो हुन्छ नि त टेस्ट है। अब म सानो फार्नेमा चाहिँ म तेल स्याट्ट लगाउँछु ल। यो भाँडा चाहिँ मैले अघि धुइधाइ गरेको है, यसको कलरै यस्तै हो है, अनुहारै यस्तै हो। ल अब म तेल लगाउँछु, किन सुसी माछालाई पनि धेरै पकाउनु पर्दैन नि त, किनभने आफैमा पाकिसकेको हुन्छ, थोथोरै नै अल्टाङ पल्टाङ खान्छ नि त यहाँ जापानिजहरूले। हामी पनि यसो जापानिज बन्ने चाहिँ गरे चाहिँ काँचो काँचो लाएर खानलाई चाहिँ त्यहाँ चैँ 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 झुइँ बनाउँछु ल। अनि एकैचोटि अब खाने ठाउँमा भेटौँ। अलिकति यसको म नजर राख्छु। अन्डा मात्रै लगाएको थिएँ नि त यहाँ, अन्डाले मात्रै डुबाएर लाउनु पऱ्यो भने त पातलो हुँदो रहेछ कि, यसरी पातलो हुँदो रहेछ लाक्स माछा है। अनि यो ब्रेडको कर्डमा लाउँदा त पातलो हुँदो रहेछ, त्यही भएर चाहिँ मैले कर्नफ्लोर पनि अलिकति मिसाइदिएँ ल। यो यो जापानिज कर्न अनि त्यस पछाडि यो चाइनिजको सबै मिक्स म्यास गरेर चाहिँ मैले बनाउँदैछु ल। अलिक पातलो हुँदो रहेछ नि त, त्यही भएर चाहिँ मैले, किनभने एउटा बनाइसकेको थिएँ नि त सानो यो लाक्समा चाहिँ यसरी है। यो त धेरै बनाउनु पर्दैन, पकाउनु त पर्दैन, तैपनि अनि अलिक पातलो जस्तो लागेर फेरि म एकवटा यसमा डुबाउँछु यसरी नै है। अनि फेरि बनाएर हेर्छु ल कस्तो हुँदो रहेछ नि। अन्तिमको लुक चाहिँ अलिकति राखे चाहिँ गर्नु पऱ्यो कि है। ल नमस्ते,
नमस्ते, टसी दले फ्यापला जोजोलोपा स्यावरो स्यावा जोडले सम्पूर्ण मित्रहरूलाई सेरो ब्लग 138मा चाहिँ welcome छ, स्वागत छ।
स्वागत छ।
र हामी चाहिँ फेरि आइपुगेछौँ।
आज चाहिँ सुकुटी मजाले खर्सानी ज्याम्मै राखेर 10 वटा जस्तो सुकुटी खर्सानी राखेर टोइक आइने आइने टोइक पारेर चाहिँ ल।
पिरो एकदम स्वादिष्ट होइन,
अनि यो चाहिँ आज लाक्सको ल, यो लाक्स आफैमा पनि धेरै पकाउनु पर्दैन, दामी गरेर मजाले कर्नफ्लावर अनि अर्को त्यो के अरे ब्रेड कर्न लगाएर बनाएको।
यो लाक्स साल्मो सालमोनको चाहिँ टेम्पुरा बनाएको जापानिज ब्रेड कर्नबर्स एकदम मिठो हुन्छ अनि के त्यो गरिरहेछ।
कस्तो भयो थाहा छैन है। अनि करेली अनि मुसुरी दाल लु खाम त, यो चाहिँ बुढो मिठो छ है।
ल लिइहाल्नु, तातो तातो।
अलिकति अचार पिछे लाउन पाउँदा हुन्थ्यो, अनि यता खर्सानी चाहिँ त्यहाँ टोकिसक्यो नि यो पनि।
ल लिइहाल्नु।
तातो छ कि।
ओहो, तातो पनि छ, मिठो पनि छ। ल छोड्ने।
यो माछामा चाहिँ अब अलिकति नुन चाहिँ कम भएछ, दामी छ माछा हेर्छ नि त।
तर खानासँग ठिकै हुन्छ हौ।
दामी। ल लसुन दामी लसुन है।
ल लिइहालौँ तातो तातोमा। ल हामी चाहिँ सुरु गरिहाल्यौँ खानुलाई।
सुरु होइन गरिसक्यो भयो।
ल ए यस्तो दामी हुन्छ लक्सको चाहिँ तातो होला।
मिठो हुने क्या यो। ल यो चाहिँ करेली आज चाहिँ टमाटर समटर अग्रम बग्रम सबै लगाएर बनाएको चाहिँ करेली। यो खाइछु त। नेपालमा भयो यो करेली फाल्ला फ्याल हुन्छ, यहाँ त एउटा मात्रै पसलमा पाउँछ, संसार पारी गरेर खोज्नुपर्छ।
होइन भयो, धेरै भयो।
ल
पछि थपाउँ।
संसार पारी गरेर खोज्नु जानुपर्छ।
लसुन पनि लिइहालौँ न होइन।
लिउ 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 लसुन लिउ।
स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छ के अरे, मुटुको लागि राम्रो हुन्छ भन्छन्।
लामो बाँच्नु पऱ्यो, दीर्घायु बाँच्नु पऱ्यो नि। ल ल है, अहिले आज चाहिँ अचार विचार छैन ल, यतै खर्सानी यतै खर्सानी दालमै लगाएको छ झ्याम्मै। अनि सुकुटीको पानी यो मजाले गरेर सुकुटी पानी पनि यहाँ लगाइदिएको है सुकुटी।
ल म चाहिँ पऱ्यो।
बाबा बाख्रो दाल त बाक्लो भएछ, मुसुरी दाल हो।
यस्तो ठिक हुन्छ कहिलेकाहीँ।
वाउ सुकुटी त मासु त नेपालकै मासु टेस्ट हुने हो, रसिलो।
लगाउँ।
रसिलो हुने खर्सानी, अब कोही खर्सानी त
रसिलो पनि पिरो पनि बहुत पिरो छ हौ। नेपालको सुकुटी भएर टेस्टी के।
खर्सानी टक्क पिरो रहेछ ल, मिठो क्या नि यो नेपालको मासुहरू त। ल
स्वादिष्ट।
यो मासु चाहिँ के भन्छ,
सालमोन, सालमोन माछा
नुन चाहिँ अलिक कम्ती भएछ, ठिक छ।
ठिकै भएछ।
अझै यो अचार भन्दा दामी हुन्छ है। ल यता खर्सानी नखाने न ल।
तरकारीहरू छ, ठिकै छ।
बाबा करेली पनि चङ्क भएछ।
दामी।
यसमा जिरा अनि रेसिपी पनि राखेको छ, अदुवा लसुन, अदुवा त होइन लसुन चुइँ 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 गरेको घिउमा मुसुरी दाल क्या। लगेपछि अलिकति दाल
के चाहिँ ए हुन्छ।
यति लगाएपछि पुग्यो अब।
ए, इनफ भयो नि।
वाह।
ल, मजाले दालसँग चाहिँ।
दामी भयो। अचार चाहिँ भयो त, बडो मिठो छ।
अरू बेला अचार हुन्थ्यो, फेरि आज नबनाएको, धेरै सब्जी हुनुहुन्छ होइन।
उहाँहरू हुनुहुन्छ सबैजना। फेरि पिरो नलागेको भए त बनाउँथ्यो।
फेरि यहीँ पिरो छ।
यसले खानु मन लागेर पनि त।
यति खाँदा चाहिँ अचार चाहिन्छ, अरू सब्जीहरू छ।
करेला पनि बब्बाल भएछ।
दामी हो।
दाल पनि खर्सानी छ कि। दामी हुन्छ। ए, यहाँ पनि दाल पनि खर्सानी। चुवाक भएछ।
यस्तो दामी छ। मजाले कुनास पिक पनि भयो है।
ड्राई गर्यो होला। दुईटा अन्डा राखेर बनाएको। दामी। लेमन राखेर यो मुसुरीको दालमा, वाउ।
स्वादिष्ट।
फेरि यसो सुकुटीको पानी यहाँ लगाइदिएछु कि, बब्बाल मिठो भएछ। मजाले हरहर बास्ना आएको सुकुटीको यो। करेली पनि यस्तो च्वाक भएछ कि। लु खाइछु है, करेली पनि खाइछु। सुकुटी पनि लगाउँदा।
म त अघि नै हाल्छु।
यस्तो बबाल सुकुटी छ, बोसेदार टाइपको के।
लगाएर नि।
लास्टमा चाहिँ। दाल त कालो दाल जस्तो भएछ नि, बाक्लो बाक्लो।
ठिकै छ। सधैँ तुर्लुङ्गै खानुभन्दा कहिले काहीँ यस्तै बाक्लो पनि ठिक हुन्छ नि। सुकुटी पनि मजाले पाकेको, टेस्टी। मजाले फ्राई गरेपछि त दामी हो क्या। दाल त मुगी दाल जस्तै भएछ होइन?
फेरि घिउमा लसुन, जिरा अनि खर्सानी पड्काइदिएको त झन् च्वाक।
दामी।
अनि फेरि प्लस सुकुटीको अलिकति त उमालेको पानी भयो। खाम खाम यो।
पिरो चाहिँ बहुत खतरनाक हो।
तातो तातो। यसमा अलिअलि ओइल हुने कि यो माछामा पनि अलिअलि। एउटा खालको बोसो हुने कि। मिठो रहेछ।
तर माछाको ओइल राम्रो हुन्छ। यसले त्यति असर गरेन स्वास्थ्यको लागि।
मिठो भयो। खाइस् माछा? यो माछा त राम्रो रे हौ।
किनभने
मिठो त्यो जापानिजहरू राम्रो हेल्दी भएको छ।
डक्टरहरूले त्यही बनाउँछ नि त।
तर यहाँको मान्छेहरूले त प्रायः उमालेर खान्छ, हामीले त कहाँ यसो के पनि गरेर खाने र। ल पानी उमाल्यो, लसुन त्यहीँ लाउने, अझ त्यहाँ नुन लाउने, खाइहाल्नु नि त।
तुर्लुङ्ग झोल बनाइ खायो होइन।
मिठो हुन्छ नि त। त्यो स्वास्थ्यजनक माछा खाइयो।
पुग्यो मैले त भोलि खायो।
मिठो भयो, बडो मिठो भएछ त। यो चाहिँ नेपालको छ त काँक्री है, ट्याक्कै नेपालको छ त काँक्री। टेस्ट पनि हुन्छ बेसरी चाहिँ। लामो खालको भन्दा पनि
हरियो होइन, हरियो भन्दा नि निलो
हो,
घाँसे कलरको।
घाँस कलर। भात थप्नु फेरि एक किलो।
म त थोरै मात्र थप्ने हो, धेरै पछि टन्न खाएँ।
ल किनभने छेउले राख्यो भने तातो तातो हुन्छ। ल यो चाहिँ ट्याक्कै 1 किलो छ है। ल यो दाइ तासे
मिठो तातो। मैले चाहिँ चुस्सा पुग्यो मैले ल।
यहाँ दुईवटा लाउनुपर्छ। अरे लु
हो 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 त्यसो ल
ल
कहाँ मेरो नि धेरै पो भएछ त हो, थोरै बनाएको
ल यो दाल चाहिँ खाइसक्छ त्यति।
लिउँ।
दाल पनि एक एक बटुका। यसपालिको दाल त, यो पालिको दाल त राता उयो भएछ, बाक्लो दामी भएछ तर।
ल
अनि त्यत्रो सरी औ प्रभु, सरी है, सरी माफ पाऊ। त्यत्रो थियो एउटा मात्रै सबै खाइसक्यो। बडो मिठो भएछ कि हाल आधी आधी।
ल छोकुटी
मिठो भएछ है यो त। ल आधी आधी खाउँ न त्यो पनि। ल सक्यो। यो झुरुम तुरुम चाहिँ नखाउँ, यसमा अलिअलि तेल टाँसेको हुन्छ नि त, फालिदिउँ यो चाहिँ यसरी नै।
मिठो भएर धेरै खाइयो है।
मिठो भएको हौ, मिठो भएको। यो माछाको त झोल पनि तुन्द्रुङ्ग मिठो हुन्छ।
सुप फ्राई सब मिठो हुन्छ क्या।
अझ हो, यो त मिठै हुँदो रहेछ। अझ फ्राई भन्दा पनि तुन्द्रुङ तान्द्राङै झन्द्रङ मुन्द्रङै मिठो हुन्छ हौ। कहिले कहिले यस्तो खाँदा मिठो हुन्छ।
सुकुटी लगाउँ है, म त धेरै हाल्छु है।
बबल सुकुटी बबल भएछ।
ल
डाइरेक्ट पकाएको भए त पाक्दैन थियो, अलिकति चाम्रो हुन्छ नि त। कुकरमा एक दुई सिटी लगाइदिएको त बबाल।
त्यो भएर मजाले पाएछ।
टोक्दा मजा आउँछ नि त।
दुईवटा खोर्सानी टोक्यो, निकै पिरो पिरो भयो।
मजा कति खायो, चारवटा खायो। ल।
तरकारी पनि पिरो छ नि त, त्यही भएर।
ल ल, करेला पनि बडो टेस्टी भएछ। सुकुटी त टन्नै बनाएको।
बहुत टेस्टी।
सुकुटी पनि खर्सानी पनि खर्सानी छ।
अमिलो पिरो खाएको छैन।
अमिलो पिरो खान्छ। सुकुटी मात्रै होइन, त्यो माछा हुन्छ।
दालमा पनि पिरो छ नि त।
होइन, अलिक ओइल चाहिँ क्या मिठो भयो, त्यही भएर दाल साल सबै मिठो भयो त, पिरो पिरो भएर टक्क परेको।
आज खानामा म विनर भएँ। खानामा म छिटो फर्स्ट विनर भयो।
ल सुपर राम्रो।
यो खर्सानी चाहिँ धेरै भएर न खाइसकेन।
कम्ता खाँदा नि यसमा खुवाएको खर्सानी, दालको खर्सानी सबै
त्यही
दालमा पनि कम्ता थियो। ल बडो मिठो अरे चिल्ले।
वाउ, बहुत टेस्टी हो। सबै खाएर भ्यायो, बाँकी भनेको सुकुटी मात्र रह्यो।
एक एक गोल दाल। आफै कत्रो थियो त्यो लास्टमा चाहिँ, यत्रो थियो सानो उसमा, यो एस्ट्रेमा, एस्ट्रे ट्रेमा के भन्छ,
प्लेट ठेला एस्ट्रे त उसको भइहाल्यो नि, चुरोट तान्ने, चुरोटको ठुटो राख्ने त एस्ट्रे हो।
मजाले खायौँ, मजा खायौँ है। ल के के हो कसो थाहा भएन, यो छुट्टो अब चाहिँ मिठो भयो।
त्यसपछि यो काँक्रा चाहिँ रह्यो, एकदम सुपर मिठो स्वादिष्ट होइन।
ल खायो दाँत दाँत अदत
ल, यहाँले धेरैले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ र यस्तै माया कन्टिन्यू गरिदिनुहोस्। अनि यहाँहरू सम्पूर्णले चाहिँ मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू शेरो ब्लग 138मा नयाँ जोडिँदै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै फेरि हामी यहाँहरूमा आजलाई चाहिँ बिदा हुन चाहौँ होइन।
चाममा अब चाहिँ ल मिठो भयो है यहाँ नेपालको मासु।
फेरि नेक्स्ट भिडियोमा चाहिँ उपस्थित छौँ।
आज यो के अरे नेपालको मासु त सुकुटी बब्बाले मिठो भयो है। हामी कतिजना परदेशमा छौँ भनेदेखि चाहिँ यस्तो खालको सुकुटी चाहिँ खानु मन पऱ्यो भन्यो भने कुकरमा 2-3 सिटी लाउने, किन ड्राई हुन्छ धेरै, अनि खाँदाखेरि टेस्ट आउँदैन नि त।
एकदम।
यो चाहिँ अलिकति मजाले पाकिसकेपछि यसको भित्रको रस पनि छिर्छ अनि मसला पनि छिर्छ, अनि खाँदा पनि मजाको स्वाद आउँछ के।
सिटी लगाएपछि फेरि मजाले पाक्छ पनि होइन।
धेरै लगायो भने त प्लात्तै भन्छ, 2-3 सिटी जस्तो लगाएपछि बडो दामी हुन्छ। ल अब चाहिँ छुट्यौँ ल। ल बाई Bye bye.
ल फेरि नेक्स्ट भिडियो भेटौँ। bye bye, सलट यहाँहरू सम्पूर्णलाई।
सलाम सम्पूर्ण है, सलाम सलाम, साल दिदीको सलाम है त। ल बाई बाई।